जहाँ बोलाउँछौ त्यही आउँछु भनेका दुर्गा प्रसाई मोबाइल अफ गरेर सम्पर्कविहीन, प्रहरीले पक्राउ गर्न खोजी गर्दै। राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ, स्वागत नेपाल पनि पक्राउ परे। शुक्रबार दिनभरि राजधानी तनावग्रस्त। राजावादी प्रदर्शनमा 14 स्थानमा आगजानी, 9 संस्था र कार्यालय तोडफोड। सरकारले भन्यो निजी सम्पत्तिमा क्षति पुर्याउने सबैलाई पक्रन्छौ, क्षतिको जिम्मेवार सबै दुर्गा प्रसाईले लिनुपर्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। काठमाडौँको तिनकुनेमा भएको आन्दोलनका कमान्डर दुर्गा प्रसाई सम्पर्कविहीन भएका छन्। शुक्रबार साँझ 11:30 बजेसम्म उनलाई प्रहरीले फेला पार्न सकेको थिएन। उनीसँगै हिंसात्मक आन्दोलनमा होमिएका रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपालसहित 5 जना नेतालाई प्रहरीले पक्राउ गरिसकेको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन निर्देशन समितिका संयोजक नवराज सुवेदीलाई पनि प्रहरीले घरभित्रै निगरानीमा राखेको छ। प्रसाईको पनि प्रहरीले खोजी गरिरहेको छ, तर उनी सम्पर्कविहीन भएका छन्। खोजीमा लागेका एकजना प्रहरी अधिकारीका अनुसार उनको खोजी गर्न विभिन्न ठाउँमा प्रहरी परिचालन भएको छ। उनले मोबाइल पनि अफ गरेर भागेको ती प्रहरीले बताएका छन्। उनी मोबाइल पनि अफ नै गरेर बसेका छन्, तर धेरै टाढा गएका छैनन् कि भन्ने छ उनले भने। सुरुमै घरमा प्रहरीको निगरानी हुने भयो, अन्त पनि सम्भावित ठाउँमा खोजी भइरहेको छ। प्रहरी स्रोतका अनुसार प्रसाईको अन्तिम लोकेसन गैरी गाउँ थियो। त्यस क्षेत्र आसपास र 3वटै जिल्लामा प्रहरी परिचालन भएको छ। तिनकुनेमा भएको उग्र प्रदर्शनको क्रममा 2 जनाको मृत्यु भएको छ। उक्त घटनापछि प्रसाईले सामाजिक सञ्जालमा लेख्दै आफूलाई जहाँ बोलाए त्यहीँ हाजिर हुन तयार रहेको भन्दै लेखेका थिए, तर उनी सम्पर्कविहीन छन्। यस्तै प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी उपरीक्षक अङ्कुर जीसीका अनुसार उनीहरूलाई शुक्रबार साँझ पक्राउ गरिएको हो। तिनकुनेमा घटेको घटनाका सन्दर्भमा आवश्यक सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई भने प्रहरीले घरमै नियन्त्रणमा राखेको छ। त्यसैगरी प्रहरीले अधिवक्ता स्वागत नेपाल र अन्य केहीलाई पनि पक्राउ गरेको जनाएको छ। यस्तै राजावादीले शुक्रबार गरेको प्रदर्शनका क्रममा 14 स्थानमा आगजानी र 9 स्थान तथा कार्यालयमा तोडफोड गरेका छन्। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट उल्लेख मात्रामा लुटपाट भएको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकद्वारा काठमाडौँको तिनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनका लागि पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवाईमा शान्तिपूर्वक प्रदर्शन गर्ने गरी आयोजित प्रदर्शनका क्रममा निजी सम्पत्ति, अस्पताल, संचार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायातका साधनमाथि हिंसात्मक तोडफोड, आगजानी लगायतका आपराधिक घटना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको हो। यस प्रकारका अमानवीय, अमर्यादित एवं गैरकानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याई कानुन बमोजिम कारबाही गरिने बेहोरा जानकारी गराइन्छ, प्रहरीले भनेको छ। साथै उल्लेखित घटनामा संलग्न 51 जना व्यक्तिलाई नियन्त्रणमा लिई घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको बेहोरा समेत अनुरोध गरिन्छ। घाइते हुनेमा नेपाल प्रहरीतर्फ 53 जना, सशस्त्र प्रहरी बलका 22 र प्रदर्शनकारीतर्फ 35 जना घाइते र 2 जनाको मृत्यु भएको जनाइएको छ। उच्छृङ्खल आन्दोलनका क्रममा 9 सरकारी सवारी साधन र 6वटा सरकारी निजी नखुलेको सवारी साधन तोडफोड र 14 निजी संस्था र भवनमा आगजानी गरिएको छ। प्रहरीका अनुसार Annapurna complex, Tinkune marble house, Tinkune Koteshwar Mahadev स्थान, कार्गोको कम्पाउन्डभित्र, कोटेश्वर गणेश चोक, भाटभटेनी नजिक सरकारी गाडीमा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, समाजवादी पार्टी लगायत बालकुमारीबाट काठमाडौँतर्फ आउने करिडोर बाटो, बानेश्वर पुल पारिपट्टि एयरपोर्टको फोहोरमा, इन्द्रेणी सरकारी कार्यालय रहेको भवन, सिनामङ्गल रोयल रेस्टुरेन्ट सिनामङ्गल र एरोम्याक्सको कार्यालय रहेको भवन सिनामङ्गलमा आगजानी गरिएको छ। त्यसैगरी Kantipur media house Baneshwar, Annapurna media house Tinkune, KMC अस्पताल सिनामङ्गल, सिनामङ्गल स्थित DIA अगाडि बन्दै गरेको नयाँ भवन, सिनामङ्गलमा रहेको नेपाल प्रहरीद्वारा जडित 2 थान CCTV camera, प्रहरी बिट सिनामङ्गल भत्केको पुल, प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर र समाजवादी कार्यालय बागमती करिडोरमा तोडफोड गरिएको हो। यस्तै तिनकुने क्षेत्रमा भएको राजावादीको प्रदर्शनका क्रममा निजी सम्पत्तिमाथि भएको क्षतिको जिम्मेवारी आयोजकले लिनुपर्ने सरकारले जानकारी दिएको छ।
गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्दै शुक्रबार प्रदर्शनका क्रममा भएको नोक्सानीको जिम्मेवारी आयोजकका तर्फबाट प्रसाईले लिनुपर्ने बताएको हो। व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्ने, संचार गृहमा आगजानी गर्ने, अस्पतालमा तोडफोड गर्ने, व्यापारिक केन्द्रमा तोडफोड गर्ने लगायत आपराधिक घटना भएका छन्। आपराधिक कार्यमा संलग्न सबैलाई पक्राउ गर्छौँ। रेकर्डको आधारमा, इन्टेलिजेन्सको सूचनाको आधारमा सबैलाई कारबाहीको दायरामा ल्याउँछौँ, गृह मन्त्रालयका सहसचिव छवि रिजालले भने। दुर्गा प्रसाईले गाडी चलाएर प्रहरीलाई मार्न खोजेको आरोप समेत सरकारले लगाएको छ। दुर्गा प्रसाईले सुरक्षाकर्मीलाई मार्ने नियतले गाडी चलाउनु भयो, त्यसपछि त्यस तिनकुने क्षेत्र उग्र बनेको देखिन्छ, रिजालले भने। यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले तिनकुने क्षेत्रमा राजावादीले प्रदर्शनका नाममा गरेको हिंसात्मक घटनाको निन्दा गरेको छ। व्यक्तिको घर, मिडिया हाउस, पार्टी कार्यालय, सपिङ मल, सरकारी कार्यालय, सर्वसाधारणको सवारी साधनमा भएको तोडफोड र आगजानीलाई काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको जनाएको हो। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै हिंसा भड्काउने र हिंसामा सहभागी हुने सबैलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। लोकतन्त्रको विकल्प अझ समुन्नत लोकतन्त्र भएको र कुनै पनि प्रकृतिको राजतन्त्र 21औं शताब्दीको सचेत नेपालीका लागि विकल्प किमार्थ हुन नसक्ने काङ्ग्रेसको निष्कर्ष छ। उसले सबै राजनीतिक दललाई यसमा स्पष्ट ढङ्गले उभिन अपिल समेत गरेको छ। संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई नेपाली काङ्ग्रेस सदैव सम्मान गर्छ, तर आज राजधानीको तिनकुने लगायत केही स्थानमा शान्तिपूर्ण प्रदर्शनका नाममा जे जस्तो हिंसात्मक घटना भएका छन् त्यो अत्यन्तै निन्दनीय छ। लोकतान्त्रिक गणतन्त्रको स्थापना 2062-63 को जनआन्दोलनबाट सोझै भएको होइन। आन्दोलनले केवल प्रतिनिधि सभा पुनर्स्थापना गरेको हो। संसद मार्फत अन्तरिम संविधान हुँदै संविधान सभाको निर्वाचन र त्यो निर्वाचनबाट चुनिएका नेपाली जनताका प्रतिनिधिको संविधान सभाको पहिलो बैठकले देशलाई गणतन्त्रमा लगेको थियो। यो वास्तविकतालाई आजको मितिमा हामी स्मरण गर्न र गराउन चाहन्छौँ। नागरिकमा रहेका कैयौँ असन्तुष्टिको हल वर्तमान संविधानभित्रैबाट सम्भव छ। नागरिकको भावना दृष्टिगत गरेर निरन्तरतामा नवीनता दिन हामी दृढ ढङ्गले प्रतिबद्ध छौँ। हामी जान्दछौँ कैयौँ कमजोरी भएका छन्, तिनको निदान खोज्न र समाधान पहिल्याउन हामी दृढ छौँ। नेपाली समाजले अपेक्षा गरेका परिवर्तनका सबै आकांक्षा सम्बोधन यही संविधानको दायराभित्रैबाट क्रमशः गर्न सकिन्छ। सरकारलाई आग्रह गर्दै हिंसा भड्काउने र हिंसामा सामेल हुने व्यक्तिलाई कडा कानुनी कारबाहीको दायरामा अविलम्ब ल्याउन आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। यस्तै सत्तारूढ दल नेकपा एमाले तिनकुने क्षेत्रमा राजावादीले प्रदर्शनका नाममा गरेको अराजकताको भर्सना गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले राजावादीले प्रदर्शनका नाममा उद्दण्डता, अराजकता र हिंसा मच्चाएको आरोप लगाएका छन्। सुरक्षा घेरा तोड्ने, सुरक्षामाथि आक्रमण गर्ने, हतियार खोस्ने, सर्वसाधारणका घर, व्यावसायिक भवन, सञ्चार गृह, राजनीतिक दलका कार्यालय र सरकारी भवनमा गरिएको आगजानी र लुटपाटले आतंकलाई दुरुत्साहन गरेको आरोप लगाएको छ। शान्तिपूर्ण प्रदर्शनका नाममा सुरक्षा घेरा तोड्ने, सुरक्षामाथि आक्रमण गर्ने, हतियार खोस्ने, सर्वसाधारण नागरिकलाई घर, व्यावसायिक भवन, संचार गृह, राजनीतिक दलका कार्यालय र सरकारी भवनमाथि आगजानी गर्ने, लुटपाट गर्ने, जानी जानी हिंसा र आतंकलाई दुरुत्साहन गर्ने तथा मुलुकको लोकतान्त्रिक प्रणालीलाई बिथोलेर अराजकतातिर धकल्ने यस्ता आपराधिक क्रियाकलाप निन्दनीय छ। नेकपा एमाले लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्छ। सबै राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनतालाई लोकतन्त्रका पक्षमा र पश्चगमनका दुष्प्रचारका विरुद्ध गोलबन्द हुन आह्वान गर्दछ। आजका आपराधिक क्रियाकलापमा संलग्नलाई तत्काल कानुनी दायरामा ल्याउन र शान्ति सुरक्षाको प्रभावकारी प्रबन्ध गर्न सरकारसँग माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।